हेलो हेलो नमस्कार सबैजना। हामी अहिले दोलखा जिल्ला शैलुङ गाउँपालिका वार्ड नम्बर 1 दुधपोखरी ठाडे गाउँमा छौँ र ठाडे गाउँ हुँदै हामी दुधपोखरी डाँडा पुग्नेछौँ। र अहिले हामी यहाँ दुधपोखरी चाहिँ यहाँ यो गाउँमा किन रोक्यौँ भन्नुहोला भने हामी यो गाउँ एकदमै सुन्दर लाग्यो र त्यसैले तपाईँहरूमाझ एउटा भिडियो खिचाउन भनेर भिडियो खिच्न लागि हामी यहाँ रोक्यौँ। र यहाँ मेरो साडो दाई हुनुहुन्थ्यो र साडो दाईलाई भेट्नका लागि भए पनि हामी एकछिन अड्यौँ होइन। यो हो देवीथान। यो देवीथान चाहिँ यहाँ सडकभन्दा अलिकति माथि रहेको छ र यहाँ चाहिँ तपाईँको सडकै छेउमा भित्तापट्टि एउटा सानो किराना पसल पनि रहेको छ र किराना पसलमा बसेर चिया, तातो पानी, तातो चिसो जे पिउन चाहनुहुन्छ त्यो पिउन सक्नुहुनेछ भने यहाँ चाहिँ एउटा गाउँमा ठुलो बिहे पनि रहेछ र आज यो माथिल्लो घरमा बिहे पनि रहेछ र मैले बिहे पनि जुम गर्दै यो हो तपाईँको चाहिँ काठमाडौँदेखि आएको यो बस चाहिँ यो सैलुङसुरी यातायात हो र यो चाहिँ दोलखाको माथि दुधपोखरी डाँडासम्म पुग्छ। यो चाहिँ तपाईँको दोलखा जिल्ला दुधपोखरीमा पर्न गएको यो श्री दुधपोखरी आधारभूत विद्यालय। यो चाहिँ तपाईँको यो आधारभूत विद्यालयबाट हामीले तपाईँलाई देखिने यो सैलुङ, ठुलो सैलुङ बागढुङ्गा र तपाईँको पासीवन, ताम्चे सबै देखिने गाउँहरू तपाईँलाई देखाउन गइरहेको छु। र गाउँ ठाउँ चिन्नुहुनेहरूले सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु भने हामी अहिले तपाईँलाई चाहिँ यो गाउँ यो ठाउँ किन देखाउँदैछौँ भने हामी चाहिँ एउटा अद्भुत गुफा दर्शनको लागि आएको थियौँ र त्यो हो सिन्धुपाल्चोक लिस्याङ्गु पहाड गाउँपालिका वार्ड नम्बर 1 मा। र अहिले हामी चाहिँ दोलखा जिल्ला छौँ र दोलखा जिल्ला घुमफिर गर्दै जाउँ न भनेर हामी दोलखा जिल्ला आइपुग्यौँ भने हामी यति बेला दोलखा जिल्लाबाट देख्ने यो रामेछापको जिल्ला र शैलुङ गाउँपालिका र सैलुङ दोरम्बा गाउँपालिका देखिने यो सैलुङ, त्यो चुचुरा चाहिँ सैलुङ हो। यो हो तपाईँको दोलखाको स्कुलको वरिपरिको गाउँ भने एकदमै सुन्दर र एकदमै रमाइलो र एकदमै राम्रो घर पनि छ यहाँ। यो दोलखाकै गाउँ हो। यो पारीको गाउँ चाहिँ तपाईँको सिन्धुपाल्चोक जिल्ला लिस्याङ्गु पहाड गाउँपालिका वार्ड नम्बर 1 मा पर्न गएको यो डाँसे गाउँ र डाँसे गाउँको माथि तपाईँको यो खानदादिङ र यो गाउँ हो तपाईँको चाहिँ लिस्याङ्खु डाँडाको गुम्बा र लिस्याङ्खु डाँडाको मानिस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भने यो लिस्याङ्खु गाउँ चाहिँ पहिला चाहिँ तपाईँको उहिले पुर्खा योन्जन मेमेहरूको गाउँ र योन्जन मेमे जन्मेको ठाउँ भन्नुहुँदो रहेछ होइन। भने हामी अहिले चाहिँ तपाईँको लिस्याङ्खु पहाड गाउँपालिका वार्ड नम्बर 1 को गाउँ तपाईँलाई देखाउन गइरहेको छु र यो खानी यो धादिङ गाउँ हो र यहाँ चाहिँ तपाईँको धादिङ गाउँमा चाहिँ तपाईँको त्यहाँ पनि आफ्नो गाउँ टोलहरू छन् भने अब तपाईँले यो देख्न सक्नुहुन्छ खोरदोङ। यो खोरदोङमा चाहिँ तपाईँको तल्लो गोले टोल र माथि चाहिँ योन्जन टोल, यो बिचमा पनि दुईवटा गाउँ छ र दुईवटा टोल छ। यो तल्लो गाउँ चाहिँ तपाईँको चाहिँ गोले टोल भनेपछि माथि योन्जन टोल। अब यता रह्यो यताको गाउँ चाहिँ तपाईँको खानी गाउँ। खानी गाउँमा पनि तपाईँको गाउँ एकदमै सानो भए तापनि र गाउँ हेर्दाखेरि एकदमै डर लाग्दो छ, टाढाबाट हेर्दा डर लाग्दो देखिन्छ, तर पनि त्यो गाउँ एकदमै सुन्दर र एकदमै रमाइलो, एकदमै राम्रो छ। मैले देखेको, मैले हेरेको पनि, त्यहाँ गाउँमा गएर पनि म धेरै समय बसेँ भने हामी अब तपाईँलाई देखाउन गइरहेको छु सिन्धुपाल्चोक गाउँपालिका वार्ड नम्बर 1 मै पर्न गएको टाँडी र टन्गम गाउँ हो। यो चाहिँ टन्गम गाउँमा एकदमै राम्रो र एकदमै सुन्दर गाउँ रहेको छ भने योभन्दा माथि एउटा ब्यार्सा गाउँ पनि तपाईँलाई देखाउनेछु है। ब्यार्सा गाउँ एकैछिन र तपाईँले ब्यार्सा गाउँ देख्न सक्नुहुन्छ, दोलखाकै छेउछेउमा पर्ने, दोलखाकै सिमानामा पर्ने गाउँहरू हो यो माथिको। यो अब तपाईँले यो चाहिँ ब्यार्सा गाउँ देख्न सक्नुहुन्छ। यो तलको खानी धादिङ भइहाल्यो, माथिको ब्यार्सा गाउँ। ब्यार्सा गाउँ एकदमै रमाइलो र एकदमै राम्रो देख्न सक्नुहुनेछ तपाईँले। त्यो गाउँ पनि तपाईँ घुम्न सक्नुहुन्छ भने तपाईँहरू काठमाडौँदेखि आउँदै हुनुहुन्छ भने तपाईँ मुडेदेखि आउन पनि सक्नुहुन्छ। तपाईँ चाहिँ 21 किलो ओर्लेर 21 किलोबाट पनि आउन सक्नुहुन्छ यो गाउँमा, यो ठाउँमा।
हामी अहिले चाहिँ तपाईँ दोलखा जिल्लामा छौँ। दोलखा जिल्लाबाट पारेको गाउँहरू सबै तपाईँलाई देखाइसकेँ र तपाईँले जति पनि मेरो मोबाइलबाट मैले क्याच गर्न सक्ने भिडियो तपाईँलाई देखाइसकेँ भने हामी अब तपाईँहरूको चाहिँ यो गाउँठाउँ, यो ठाउँमा के के रहेको छ त भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउनेछौँ। भने यो हो तपाईँको खानी गाउँ, एकदमै खानी गाउँ। यहाँ गाउँमा एकदमै अद्भुत एक गुफा छ र यो खानी किन रहेको, यो खानी भन्ने ठाउँ र खानी भन्ने नाम किन रह्यो भन्ने भन्नुहोला भने यहाँ चाहिँ ढुङ्गाको एकदमै राम्रो खानी छ र यो खानी चाहिँ तपाईँको चाहिँ त्यहाँ गाउँको लागि मात्रै केही ढुङ्गाहरू प्रयोग हुन्छ, त्यहाँ केही शिलाहरू प्रयोग हुन्छ होइन, अरूको लागि बाहिरको लागि त्यहाँ किनबेच बेचबिखन हुँदैन। त्यो गाउँ एकदमै सुन्दर गाउँ रहेको छ, तर पनि त्यहाँ खानी ढुङ्गाको तपाईँको ढुङ्गा भने तपाईँको मेसिनले काटेको जस्तै भेटिन्छ भने एकदम गाउँ सुन्दर छ। र जुन तपाईँले अघि देख्नुभयो नि यो टङ्गम टाँडी गाउँ, यो चाहिँ टङ्गम टाँडी गाउँ हो। म मेरो ठुलो मम्मीलाई पुऱ्याउन भनेर आएको थिएँ र म मेरो ठुलो मम्मीलाई चाहिँ यहाँसम्म पुऱ्याइदिएँ। म खानीबाट तपाईँको टङ्गमसम्म पुऱ्याउन आएको थिएँ र ठुलो मम्मीलाई यहाँसम्म छोडेर म यहाँबाट फर्किन्छु। तपाईँले यहाँबाट देखिने गाउँ भने यहाँबाट माथि तपाईँ देउराली देख्न सक्नुहुन्छ। यो टाँडी र त भुसफेदा, यहाँ चाहिँ तपाईँको यहाँबाट झम्सिङ जाने बाटो, दोलखाकै झम्सिङ भन्ने गाउँमा जाने बाटो यो भुसफेदा हो। सबै यो भुसफेदा टाँडी टङ्गम गाउँ, टाँडी टङ्गम गाउँमा रहेको यो भुसफेदा एकदमै राम्रो छ। एकदमै तपाईँको चाहिँ खेतीपाती चाहिँ एकदम राम्रो हुने ठाउँ र यहाँ चाहिँ धेरै जसो चाहिँ खेतीपातीमा पनि तपाईँको आलु धेरै फल्छ, आलु धेरै र तपाईँ खेतीपाती योग्य जमिन योग्य ठाउँ रहेको छ यहाँ। र भनेपछि तपाईँहरूलाई एकदमै राम्रो ठाउँ देख्न, राम्रो ठाउँ हेर्न चाहनुहुन्छ भने तपाईँ दोलखा जिल्ला र सिन्धुपाल्चोक जिल्लाको बिचमा आएर तपाईँले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँहरू यो गाउँमा यो ठाउँमा आउन सक्नुहुन्छ। हामी चाहिँ तपाईँहरूलाई सबै देखाउने नै छौँ भनेर मैले आफ्नो मोबाइलबाट खिच्न सक्ने र मिल्ने सम्मको भिडियो खिचेका छौँ। तपाईँहरूबाट हुन सकिने सिन्धुपाल्चोक जिल्ला र दोलखा जिल्ला र सिन्धुपाल्चोक जिल्लाको वार्ड नम्बर 1 मा परेको यो सबै दृश्यहरू तपाईँलाई देखाइसकेका छौँ भने तपाईँ र मैले जति पनि तपाईँहरूलाई दोलखा जिल्लाको शैलुङ गाउँपालिका वार्ड नम्बर 1 मा परेको गाउँहरू र बस्तीहरू तपाईँलाई देखाइसकेँ र सिन्धुपाल्चोक जिल्लामा लिस्याङको गाउँपालिकाभित्र परेको वडा नम्बर 1 मा परेको तपाईँहरूलाई गाउँहरू पनि देखाइसकेँ भने यो बस तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बसमा धेरै नै मान्छेको भिड छ र यो बस चाहिँ दोलखा जिल्ला शैलुङ गाउँपालिका वार्ड नम्बर 1 दुधपोखरीबाट आएको बस हो। र यो दुधपोखरीबाट आउँदै गर्दाखेरि चाहिँ तपाईँको दिनमा एउटा बस लाग्छ र दिनमा एउटा बसमा चाहिँ कहिलेकाहीँ मात्र खाली हो, नत्र धेरै जस्तो चाहिँ तपाईँको यो गाडीमा एकदमै मान्छेको चाप हुन्छ र भिड हुन्छ र मान्छेको भिड गाडीभित्र नअटिनेसम्म हुँदा र त्यसै गरी तपाईँ गाडीको हुडमा र गाडीको छतमा बसेर आउनुपर्ने हुन्छ। गाडीको छतमा बसेर आउँदै गर्दाखेरि बाटो एकदमै जोखिमपूर्ण छ भने तपाईँको यात्रुहरू पनि धेरै जोखिमपूर्ण हुन्छ नै, किनभने यो हो तपाईँको चाहिँ दोलखा जिल्लाबाट आउँदै गरेको यो शैलुङ सूर्य यातायात हो र शैलुङ सूर्य यातायातमा चाहिँ तपाईँको चाडपर्वको बेला चाहिँ एकदमै भिड हुन्छ, किनभने यहाँ चाडपर्वको बेला पनि र अरू बेला पनि जम्मा दिनको एउटा बस लाग्ने गर्छ र एउटा बसमा तपाईँको धेरै धेरै यात्रुहरू चढ्ने गर्दछ, किनभने यहाँ पालिकामा आउने जाने यो सिन्धुपाल्चोकको यो लिस्याङको पहाडको गाउँपालिकामा आतर्पुमा रहेको पालिकामा आउने जाने गर्छन् र त्यसैले भिडभाड हुन्छ धेरै। यहाँ काठमाडौँ जाने मान्छे तपाईँको प्रायः जस्तो कतिपय मान्छेहरू चाहिँ उभिएरै जानुपर्ने हुन्छ, किनकि यहाँ पालिकासम्म जाने मान्छेहरूले चाहिँ सिट ओगटेको हुन्छ र सिटमा बसेर आएको हुन्छ।
अनि एउटा बस स्टप हो।
यो एउटा बस स्टप हो र यहाँ चाहिँ खानी र धादिङको मान्छे यहाँबाट चढ्ने गर्नुहुन्छ र यहाँ चाहिँ तपाईँको चढ्ने जति पनि यहाँको पेसेन्जर यात्रुहरू हुनुहुन्छ नि, यहाँबाट सिट पाउन एकदमै मुस्किल हुन्छ, किनभने सिट उतैबाट प्याक भएर आएको हुन्छ र प्रायः जस्तो टाँसीबाटै प्याक भएर आएको हुन्छ।
यहाँ चाहिँ तपाईँको खानी र धादिङ अनि खोरधोङको मान्छेहरूले यहाँबाट चाहिँ बस चढ्ने गर्नुहुन्छ। यहाँबाट चढ्ने यात्रुहरूले चाहिँ कहिले पनि सिट पाउँदैन, किनभने यहाँ सबै उभिएर जानुपर्ने हुन्छ र यहाँसम्म आउने यात्रुहरूले चाहिँ तपाईँको सिट ओगटेको हुन्छ र सिट सबै बुक भएर आएको हुन्छ। यहाँबाट भिडभाड भएर भिडभाडको बेला र चाडपर्वको बेला चढ्नेहरूले चाहिँ यहाँबाट सेलढुङ्गासम्म गएर अथवा 21 किलोसम्म गएर चाहिँ अर्को बस चेन्ज गर्नुपर्ने हुन्छ।
अब यहाँबाट गाडी चाहिँ तपाईँको बस स्टप भनेको अब चाहिँ घ्याङ डाँडा हो र घ्याङ डाँडासम्म पुग्छन् र घ्याङ डाँडादेखि चाहिँ तपाईँको फेरि पालिका यस्तै गरी 21 किलो निस्किन्छ र 21 किलोमा चाहिँ अरानीको यातायातको पूर्व अरानीको यातायातको रुट हो र त्यहाँ चाहिँ धेरै ठाउँबाट गाडीहरू आउँछन् र सबैजना यहाँबाट चाहिँ भिडभाड गरेर उभिएर छतमा र हुटमा बसेर गइन्छ र उता गएपछि तपाईँको चाहिँ अर्को गाडी चेन्ज गर्दछ।
र त्यहाँ चाहिँ एउटा पूर्व अरानी यातायातको रुटमा हरेक ठाउँबाट बस आउने गर्छ र त्यहाँसम्म चाहिँ उहाँहरू मुस्किलले जानुहुन्छ। भने हामी अब खोलातिर जाउँ। यो चाहिँ खानीको खोला हो र खानी खोला तपाईँको खानी गाउँको खोला हो र यो खानी गाउँको खोलामा हामी चाहिँ आज घुम्न आएका थियौँ। र यो कुलो चाहिँ तपाईँ सिन्जाई कुलो हो र सिन्जाई बनेको रहेछ यहाँ लगभग लगभग 6-7 महिना अगाडि नै बनिसके जस्तो लाग्यो। ल एक वर्ष जति नै भइसक्यो होला यो सिन्जाई बनेको। हामी अहिले तपाईँको चाहिँ 3जना भान्जासहित म घुम्न आएको छु र तपाईँहरूको यहाँको वातावरण देखाउने छु र खोलामा कति ठुलो खोला रहेछ त होइन। सिन्जाई चाहिँ अहिले बन्द गरेको छ र यहाँ खोल्ने बित्तिकै फेरि उता तपाईँको खेतहरू बिगार्ने, बारीहरू बिगार्ने, प्रायः जस्तो खेतै छ। यो सिन्जाईमा पर्ने खेतहरू चाहिँ प्रायः जस्तो बिगार्छ भनेर पानी बन्द गरेको रहेछ। पानी चाहिँ तपाईँको यहाँ माथि नै बन्द गरेर जति पनि आउँछ त्यति पनि तपाईँको जति त्यहाँबाट आउँछ त्यति पनि यहाँ यतापट्टिबाट बन्द गरेको रहेछ। तपाईँले देख्नु भइहाल्यो सिन्जाई कुलो यसरी बनेको रहेछ र यो कतिको मजबुत छ, कतिको राम्रो छ त्यो त मलाई थाहा भएन। हामी चाहिँ यो खोलामा आइपुग्यौँ र यो खोलामाथि चाहिँ सानो झरना छ र ठुलो झरना हेर्नका लागि भनेर आएको थियौँ। र आज हामी चाहिँ सानो सानो 3जना भान्जासहित म छु र हाम्रो भान्जा अगाडिको सानो चञ्चले भान्जा माइला, हाम्रो मेरो सानो भान्जा, अनि यता अर्को रोहन, यो मेरो अगाडि भएको रोहन हो, रोहन भान्जा, त्यसपछि पाल्देन भान्जा। 3जना भान्जाको साथमा हामी खोला आयौँ र खोलामा अब एउटा सानो झरना छ, हामी झरना हेर्छौँ। तपाईँहरूलाई यस्तै यस्तै रमाइलो दृश्यहरू र रमाइलो भिडियोहरू हेर्न चाहनुहुनेहरूले चाहिँ मेरो तपाईँको टिकटक अनि फेसबुक र युट्युब च्यानल एउटै नामको छ र एउटै नामको भएको कारणले गर्दा सबैजनाले चाहिँ टिकटकमा गएर सब्सक्राइब अनि भिडियोलाई फुल वाच गरिदिनु लागि अनुरोध गर्दै र टिकटकमा चाहिँ लाइक, सेयर, कमेन्ट र रिपोस्ट अनि तपाईँले यति चाहिँ गरिदिनु लागि अनुरोध गर्दछु भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। यति बेला हामी खोला नाला घुमिरहेको हुँदा सबैजनाले चाहिँ यो बेला चाहिँ सबैजनाले भिडियोलाई राम्रोसँग हेरेर अनि हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। यो खोलाको दृश्य हो, हामी अहिले खोलामा छौँ। हामी अहिले झरनातिर जाँदैछु। यो चाहिँ सानो झरना यतापट्टिको, अब उतापट्टि अर्को ठुलो झरनातिर जाँदैछौँ होइन। ठुलो झरनातिर जाने बाटो यस्तो छ र एकदमै बाटो चाहिँ एकदमै खराब छ। हामी चाहिँ ढुङ्गा माथि चढी चढी जान्छौँ भने तपाईँहरूलाई पनि देखाउने छु यो झरना कस्तो छ, कस्तो रहेको छ भनेर। यो हाम्रो यो रातो रेड ज्याकेट लाउने चाहिँ भान्जो हो, दुइटै तिनटै भान्जो र तिनटै भान्जोमा यो पाल्देन भान्जा, भनेपछि यो हाम्रो रोहन भान्जा, त्यसपछि हाम्रो माइला भान्जा। हामी सानो भाइहरूसँग आएका छौँ र अब हेर्न सक्नुहुन्छ, भिडियो फुल वाच गरिदिनु होला। तपाईँहरू सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला।
फाइनल्ली हामी झरनाको नजिकै आइपुग्यौँ। अब तपाईँहरूले यो झरना चाहिँ यो प्रकारको छ र झरना देख्न सक्नुहुन्छ। यो सानो झरना हेर्नको लागि हामी चाहिँ अघिदेखि नै आतुर थियौँ र यहाँसम्म आयौँ पनि। हामीले चाहिँ अब तपाईँहरूलाई प्रत्यक्ष रूपमा झरना देखाउँदैछु। हाम्रो तिनजना भान्जाले यहाँसम्म ल्याए होइन। मलाई भान्जाले गाइड गरेर यहाँसम्म ल्याउनु भयो। भान्जालाई धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो प्रकारको झरना देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको अलि ठुलै पानी पर्दाखेरि, खोला ठुलै हुँदाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ अरे भन्ने सुने, त्यसैले हामी यहाँसम्म आयौँ र एकदमै राम्रो रहेछ। झरनाको आकारहरू हेर्नुहोस् त, माथि कस्तो खतरा देखिन्छ, कस्तो राम्रो देखिन्छ। माथिको पहाडा यो पुरै भेर जस्तै देखिने अनि पुरै यताउता पानी चुने, एकदमै एकदमै अद्भुत जस्तै देख्छ। यो शिलाहरू हेर्नु, ढुङ्गाहरूको, यहाँको ढुङ्गाहरूको बनावटी, यहाँ खोलाको ढुङ्गाहरूको अवस्थाहरू यस्तो राम्रो देखिन्छ कि हामीलाई हेर्दा पनि हेरौँ हेरौँ जस्तो लाग्ने। हामी चाहिँ अहिले यो खोला हो, यो खोला चाहिँ तपाईँको ब्यार्सदेखि र तपाईँको चाहिँ यहाँ अहिले यो खानी खोलासम्म पुग्छ। यो म तपाईँको यो चौरी खोलासम्म मिक्स हुन्छ, यो चौरी खोला पुग्छ र चौरी खोला हुँदै यो खोला चाहिँ तपाईँको चाहिँ सुनकोशी र भोटेकोशीमा मिक्स हुन पुग्ने खोला हो यो चौरी खोला। यो चौरी खोला जोडिने खोला हो। अहिले सिन्धुपाल्चोक हुँदै दोलखाको डाँसी हुँदै डाँसी हुँदै तब तपाईँको तल काभ्रेमा छुन पुग्छ, यो चौरी खोलामा छुन पुग्छ यो बाटो। यहाँ म चाहिँ यहाँ अलिकति यहाँको भिडियो सुट गरौँ भनेर मैले भान्जालाई मोबाइल दिएर भिडियो सुट गर्न लागेको छु। देख्न सक्नुहुनेछ यो म हो। यहाँ केही गीतहरू बजाउँदा पनि सुन्दैन, त्यतिकै यसो हात हल्लाइहेरेको, लिपसिङ गरी हेरेको होइन, तर केही गीत सुन्दैन पनि, बजाएको पनि सुन्दैन। हामी त्यहाँ खोला हेऱ्यौँ र खोलाबाट हामी बाहिर निस्क्यौँ र अहिले यो गाउँ हो। यो चाहिँ गाउँ तपाईँको चाहिँ पारी पुरै दोलखा जिल्ला। अब वारी हामी सिन्धुपाल्चोकमा छौँ। अब तपाईँलाई हिजो मैले पारीबाट देखाएको थिएँ भने आज म तपाईँलाई वारीबाट देखाउँछु। यो माथिको डाँडाबाट मैले हिजो खिचेको यो सिन्धुपाल्चोकको गाउँ सबै, यो डाँडाहरू सबै खिचेको थिएँ, यो गाउँहरू सबै खिचेको थिएँ होइन। आज चाहिँ हामी चाहिँ तपाईँको यो खानी गाउँमै रहेको एउटा अद्भुत गुफाको लागि दर्शन गर्नको लागि हामी जाँदैछौँ। अगाडि एकजना सालो भाइ र म दुईजना भान्जोसहित हामी अगाडि बढिरहेका छौँ। यो तलको डाँसे गाउँ, त्यसै गरी उता रामेछापको सिमाना, यो पुरै चौरी खोलाको दोमन हो। तल यो तलको खोलाहरू। हामी अहिले चाहिँ तपाईँको पारी यो जुन खानीको माथि शिरशिरको बाटो, डाँडाको बाटो देखाउँछ तपाईँ, यो चाहिँ तपाईँको धादिङ गाउँ। यो तपाईँको हिजो नै देखाइहालेँ तपाईँले गोलेटोल र यो माथिको चाहिँ खोरदोङ र यो चाहिँ डाँसे गाउँ तपाईँले हिजो देख्नु भएन, डाँसेको माथि डाँडा मात्रै देखेँ। तपाईँले हिजो डाँसे गाउँ देखेको थिएन र आज देख्नुभयो होला सायद। त्यो गाउँ चाहिँ डाँसे हो। यो चाहिँ हामी भान्जा, सानो भान्जा, म, हामी छौँ चार पाँच, तिन चारजना छौँ हामी होइन। यो चाहिँ उहिले मेमेहरूले बाजेहरूले चाहिँ तपाईँको चाहिँ बाली उब्जनी गर्ने ठाउँ। यहाँ चाहिँ तपाईँको बाख्राको गोठ, गाईको गोठ, भेडीको गोठ, चौरीको गोठसम्म राखेर बस्ने थलो। र यो अहिले पुरै पाखा छ। यहाँ कसैले केही कमाइ गर्दैन, केही खेतीपाती गर्दैन भने यो सबै बाँझै छ। यो पुरै पाखा हो र यहाँ अहिले पुरै पाखा जस्तै भएको छ। पहिला चाहिँ तपाईँको यहाँ धेरै बाली उब्जनी गरेर चाहिँ तपाईँको चाहिँ कति पुस्ता बिताउनु भयो होला। र अहिले यो पुस्तासम्म हामी हाम्रो पुस्तासम्म आउँदा पनि यो एकदमै कुनै पनि बाली नाली उब्जनी गर्ने ठाउँ, एकदमै खेतीपाती योग्य ठाउँ जस्तो लाग्छ यहाँ चाहिँ। तर यहाँ कसैले गर्दैनन्। यहाँबाट बसाइ सारेर तल्लो गाउँ पुगिसक्नुभयो सबैजना। र यो माथिल्लो गाउँ हो दोलखा जिल्लाले देखिने गाउँ। यो सबै दोलखा जिल्लाबाट देख्ने दोलखा, यो पुरै दोलखा हो। हामी चाहिँ अहिले सिन्धुपाल्चोकमा छौँ। यो पुरै गाउँ, यो चाहिँ यो माथिको चाहिँ तपाईँको यो चाहिँ तपाईँको साङ्नै भनेको चाहिँ यो चाहिँ पहिला तपाईँको योन्जन मेमेले चाहिँ तागलाङ मग्ला भनेपछि घोडा खेल्ने ठाउँ, घोडा कुदाउने ठाउँ रे पहिला यहाँ यो माथिको गाउँ, यो गाउँ जुन पनि गाउँ तपाईँले देखिरहनु भएको छ नि, त्यो गाउँ चाहिँ तपाईँको योन्जन मेमेले घोडा कुदाउने ठाउँ त्यति बेला होइन। अहिले त त्यस्तो घोडाहरू कहाँ कहाँ पुगे के गरे पुरै लोप भइसक्यो, छैन। हामी यहाँबाट जाँदैछौँ भने अब केही समयपछि हामी गुफामा पुग्छौँ। अहिले गुफामा हिँड्ने बाटो हामी हिँडिरहेका छौँ। यो एकदमै अप्ठ्यारो बाटो, डाँडै डाँडाको बाटो हिँडिरहेको छु। अप्ठ्यारो बाटो हिँडिरहेको छु हामी। अब केही समयपछि हामी पुग्छौँ र यो हो सिन्धुपाल्चोक र धादिङ र तपाईँको चाहिँ खोर्दोङको शिरमा रहेको यो ताङजो आखेमाम ताङजोलाको वासस्थान हो। यहाँ चाहिँ ताङजोलाले बास गर्नुभएको ठाउँ रहेछ र यो पारे गाउँ चाहिँ पुरै दोलखा जिल्ला हो र यो पुरै दोलखाको तपाईँको शैलुङ गाउँपालिका हो। यो पुरै शैलुङ गाउँपालिका, दोलखा जिल्लाको पुरै शैलुङ गाउँपालिका हो यो। हामी चाहिँ अहिले ठ्याक्कै ताङजो आखेममको नजिकै आइपुग्यौँ। हामी चाहिँ अहिले ताङजो आखेममलाई छोडेर अगाडि बढ्दैछौँ र ताङजो आखेममको वासस्थानलाई छोडेर हामी अगाडि लागिरहेको छु। यहाँ तेर्सो बाटो लाग्दैछौँ होइन, तेर्सो। अब चाहिँ हामी केही समयपछि हामी पुग्छौँ। हामी अहिले यहीँ स्थित रहेको अद्भुत गुफामा हामी चाहिँ दर्शनको लागि हिँडिरहेको हुँदा तपाईँहरू सम्पूर्णलाई यो ठाउँ, यो जङ्गल, यो बाटो, यो बाटो चाहिँ तपाईँको ब्यार्सोबाट आउने बाटो पनि यही हो र तपाईँको यो खोर्दोङबाट जाने बाटो र धादिङबाट जाने बाटो पनि यही हो। धादिङबाट आउने बाटो एकदमै तपाईँको चाहिँ सहज रहेको छ र त्यसै गरी यो खानेबाट आउँदा चाहिँ एकदमै गाह्रो छ, किनभने त्यो उकालो चढिरहनुपर्छ र उकालो एकदमै जङ्गलको बाटो छ र जङ्गल बाटो हिँडिरहँदाखेरि अलिकति गाह्रो नै हुन्छ। हामी अहिले जङ्गलभित्र छौँ। अब जङ्गलको बाटो जाँदै गर्दाखेरि अब यहाँतिर चाहिँ कालिजहरू पनि भेटिन्छ, कहिले तपाईँको के केहरू भेटिन्छ होइन, तर पनि हामीले चाहिँ देखाएनौँ तपाईँहरूलाई। अब यहाँ फेरि यो वन्य जन्तुमा पर्छ र तपाईँको चाहिँ जङ्गल वन्यजन्तुमा तपाईँको चाहिँ त्यो कुराले मैले चाहिँ त्यो भिडियो खिचिनँ। हामी तपाईँलाई देखाउन जाँदैछौँ अद्भुत गुफा। अद्भुत गुफाको स्थानमा पुग्न पुग्न लाग्यो हामी। अब केही समयपछि पुग्छौँ पनि।
भनेपछि अब हामी लगभग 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 आइपुग्न लाग्यौँ, गुफा नजिकै आइपुग्यौँ र अब केही समय उकालो चढ्ने बित्तिकै हामी गुफामा पुग्छौँ। अहिलेसम्म तपाईँहरूले हेरेर साथ दिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, लासो फ्याफुल्ला पनि भन्न चाहन्छु। तपाईँहरूको साथ, सपोर्ट र सहयोग एकदमै अर्थपूर्ण छ र एकदमै महत्त्वपूर्ण पनि रहेको छ। तपाईँले हेरेर सहयोग गरिदिनु होला। र हामी ठ्याक्कै यहीँ गुफा स्थित गुफामै आइपुग्यौँ। अहिले गुफाको बाहिर छौँ हामी र गुफाको द्वार चाहिँ यही हो। गुफा जाने बाटो चाहिँ तपाईँको यही हो रे होइन। यहाँभित्र चाहिँ अब कस्तो छ के छ त्यो त मलाई पनि थाहा छैन, तर गुफा जाने बाटो र गुफाभित्र छिर्ने बाटो चाहिँ यस्तो रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ गुफा जाने बाटो एकदमै मुस्किलै छ र एकदमै सानो छ यो ढोका। र यो ढोकाबाट हामी कसरी छिर्न सकिन्छ कि सकिँदैन हेरौँ न त है। हामी जाँदैछौँ। यो हो म हो अगाडि छु र म अगाडि जाँदैछु भने यो पछाडि भाइले भिडियो खिचिरहनु भएको छ र हामी चाहिँ अब यो बाटोबाट छिर्छौँ। यो बाटोबाट भित्र छिर्दै गर्दाखेरि कतिको मुस्किल हुन्छ, कतिको मुस्किलै छ यो बाटो हेरौँ न। अब यहाँ चाहिँ तपाईँको बोनबोहरू झाँक्रीहरू चाहिँ अझ ढ्याङ्ग्रो नै बाजा गाजा बजाएर नै छिर्नुहुन्छ अरे भन्ने कुरा सुने। यस्तो यो यतिको सानो छ ढोका, हेर्नुहोस् है तपाईँले देख्न सक्नुहुन्छ, ढोका यतिको सानो छ, सुरुङ छ। यहाँबाट चाहिँ कसरी छिर्न सकिन्छ भन्ने कुरा। ल ढोका यस्तो प्रकारको छ, यहाँभित्र चाहिँ यस्तो, यहाँ कसरी छिर्न सकिन्छ भन्ने कुरा हो। र हामी छिर्छौँ पनि र छिर्यौँ पनि र तपाईँहरूलाई यहाँभित्रको केही दृश्यहरू देखाउन गइरहेको छु, हेर्नुहोला। यहाँभित्रको शिलाहरूको आकृतिहरू यस्तो प्रकारको छन् जुन हामीले चाहिँ अहिलेसम्म देखेको पनि थिएन। र ढुङ्गाहरूको बनावटहरू एकदमै एकदमै अद्भुत छ। र तपाईँहरूलाई सबै भिडियोहरू देखाइसक्यौँ। हामी अहिले भित्र नै छौँ र भित्रबाट बाहिर निस्किने क्रममा तपाईँलाई सम्पूर्ण भिडियोहरू तपाईँलाई देखाउने नै छौँ है। र हेर्न सक्नुहुन्छ तपाईँहरूले यो भिडियो यस्तो प्रकारको रहेको छ। यो भिडियो तपाईँहरू सामु पुगोस् नै भनेर मैले सबै भिडियोहरू चाहिँ तपाईँ गाउँदेखि लिएर सबै ठाउँहरूसम्म पनि समेटेर बनाएको छु।
र यो भिडियो तपाईँहरूले अवश्य हेरिदिनु होला। अन्धकार छ भित्र, फेरि अन्धकारमा पनि एउटा टर्चको सहारामा, लाइटको सहारामा तपाईँलाई भिडियो देखाउँदैछु। र भिडियोभित्र चाहिँ एकदम एकदम यस्तो प्रकारको रहेको छ भने यो चाहिँ शिला हो र यो शिलाबाट भित्र जाने अवस्था चाहिँ एकदमै गम्भीर छ, जान सकिँदैन भित्र। हामी तपाईँहरूले देख्न सक्नुहुन्छ ढुङ्गाको आकृतिहरू एकदमै बनावटीहरू यस्तो छ। अब यहाँबाट सुरुङ छ, अझै पनि भित्र सुरुङ कहाँ हो कहाँ हो, भित्रको सुरुङ तपाईँले चाहिँ हामी जानै सक्ने अवस्था छैन। मेरो हालत यस्तो भएको। यो हो तपाईँको चाहिँ यहाँ गोले झाँक्रीले पूजा गर्नुहुन्छ अरे भन्ने कुरा सुने होइन। उहाँ यो सिन्धुपाल्चोकमै, सिन्धुपाल्चोक स्थित रहेको यो गोले टोलको गोले झाँक्रीले त्यहाँ चाहिँ पूजाआजा गर्नुहुन्छ अरे। भनेपछि उहाँलाई यहाँको देउता आएको रे भन्ने सुन्नमा आयो र उहाँको पनि भनाइ तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु र राख्ने नै छु। तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। सबैजनाले चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सबैजनामा पुऱ्याइदिनका लागि अनुरोध गर्दै तपाईँहरू समक्ष प्रत्यक्ष भिडियो तपाईँहरूलाई देखाउँदैछु। यहाँभित्रको देवथान यो प्रकार, यो सुरुङभित्रको देवथान यो प्रकार छ। सुरुङभित्र चाहिँ पुरै चमेरोले बास गरेको छ। यो चमेरो चाहिँ तपाईँको अद्भुत जस्तो लाग्छ मलाई। चमेरोले चाहिँ एकदमै चाहिँ तपाईँको आफ्नो वासस्थान नै बनाएर बस्नुभएको छ चमेरो। भनेपछि चमेरोहरूको प्रकारहरू तपाईँको देख्दाखेरि चाहिँ मलाई लाग्छ यहाँ चमेरोले यो भित्र चमेरो कुनै पनि मलाई लाग्छ पहिला त यो गुफाभित्र केही शक्ति चिजहरू छ, केही अद्भुत चिजहरू छ। तर पनि चमेरोको चाहिँ एकदमै बथान छ। चमेरोको बसाइहरू, चमेरो आफै बसेको देख्दा र चमेरोको यहाँभित्रको चमेरोको चहलपहलहरू देख्दा चाहिँ यहाँ केही अद्भुत छ जस्तो लाग्छ। तर यहाँ चाहिँ भएर नै होला यहाँको कुनै पनि देवी देवताको शक्तिले नै त्यहाँबाट गोले टोल र गोले टोलमा चाहिँ एकजना झाँक्री उत्पन्न गरेको छ, उहाँको शिरमा बसेको छ, चढेको छ भन्ने कुरा सुन्नमा आएको छ भने हामी तपाईँलाई प्रत्यक्ष भिडियो देखाउँदैछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चमेरोको बस्ने तरिकाहरू हेर्नु त कस्तो छ। पुरै यो बाहिर जाने द्वार, बाहिर जाने ढोका तपाईँले देख्नु कस्तो सानो छ है। भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ सबै तपाईँको शिलाको आकृतिहरू, बनावटहरू तपाईँले देखाएँ। यो पुरै ढुङ्गा हो। यो ढुङ्गामा पनि हरेक आकृति छ, हरेक बनावटी छ।
यो गुफाभित्रको दृश्य तपाईँले सबैले देखिसक्नुभयो। यहाँ हेर्नुहोस् त, गुफाभित्र चाहिँ तपाईँको यस्तो प्रकारको थान छ। यहाँ चाहिँ तपाईँको वर्षको दुई पटक, दुईचोटि चाहिँ यहाँ पूजाआजा गर्नुहुन्छ भने यहाँ आउनुहुने सम्पूर्ण भक्तजनहरूले चाहिँ यहाँ चाहिँ तपाईँको गाईको दुध, माली गाई काली गाईको दुध ल्याएर चाहिँ दुध चढाउनुहुन्छ र कुनैले चाहिँ तामाको त्रिशुलसम्म पनि चढाउन सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले। आफूले चाहेको बल माग्ने, चाहेको पुरा गरिदेऊ भनेर तपाईँको यहाँ माग्नेहरूले चाहिँ यहाँ पुरा पनि गरिदिनुहुन्छ अरे भनेको। हेर्नुहोस् त तपाईँ, शिलाको आकृति कस्तो कस्तो अचम्म छ क्या। पुरै पाइलाको छापको पनि छ यहाँ, पाइलाको छापको पनि तपाईँको देख्न सकिन्छ है। तपाईँले आफ्नै त्यो खुट्टाको पाइलाको छाप छ यहाँभित्र। यहाँ चाहिँ के न के छ त, यो पाइलाको छाप चाहिँ कसरी बस्यो? यो कस्तो अचम्मको आकृति हेर्नुहोस् त ढुङ्गाको। यस्तै यो चमेरो कस्तो डरलाग्दो तरिकाले बसेको छ है। र चमेरो चाहिँ अघि मेरो टाउकोले भेटेर मरेको छ है। मलाई लाग्छ कि यहाँ पाप लाग्छ होला जस्तो लाग्छ मलाई। मेरो कुनै पनि गल्ती छैन, मैले चाहिँ टाउकोले छोयो र मैले कुनै हातले मारेको होइन र मैले कुनै खुट्टाले थिचेको पनि छैन र मेरो टाउकोले छोएर उसले प्राण त्याग्नु पर्यो। त्यसको लागि क्षमा याचना गर्दछु, क्षमा प्रार्थी छु। ल है भगवान्, मलाई तपाईँ यो शिलाको धनी, यो शिलामा बस्नुहुने देउताले मलाई चाहिँ माफ गरिदिनुहोस् है। मैले जानी जानी मारेको होइन। यस्तो बिचरा, यस्तो हेर्दा यस्तो माया लाग्ने चिज छ। यो चमेरो देख्दा हामीलाई पहिला बच्चाको बेला एकदमै डर लाग्थ्यो, किनकि यो चमेरो भन्ने चिज के चाहिँ होला त। चमेरो आकार राति राति हाम्रो घर वरिपरि आउँथ्यो, हामीलाई धेरै डर लाग्थ्यो चमेरो देख्दा। अहिले चाहिँ खासै डर चाहिँ लाग्दैन। तैपनि यसले प्राण त्याग्यो, यसले मेरो टाउकोमा छोएर यो मऱ्यो। मलाई लाग्यो मबाट केही गल्ती भयो कि, मबाट केही भुलचुक भयो कि, त्यसैले म भगवान्लाई माफी मागेँ। भगवान्ले माफी दिनुहुन्छ जस्तो लाग्छ, मलाई लाग्छ। यो गुफा चाहिँ यस्तो छ कि यहाँबाट बाहिर निस्किँदा पनि एक तर्फीबाट र एक साइडबाट मात्रै निस्किनु पर्ने। एक साइडबाट निस्किँदै गर्दाखेरि चाहिँ एकदमै चाहिँ तपाईँको मुस्किल तरिकाले निस्किनु पर्ने हुन्छ भने मुस्किल चाहिँ मुस्किल छ, धेरै नै मुस्किल छ। अब यतिको चेपाटोबाट हामी बाहिर निस्किनु पर्ने हुन्छ। यतिको चेपाटोबाट बाहिर निस्किँदाखेरि अलिकति मोटो मान्छे त सकिँदैन, हामी चाहिँ अलिक पातलै भएर होला सकिने। यहाँभित्र चाहिँ अब हामीले तपाईँहरूबाट नै बिदा माग्नुपर्ने हुन्छ र यहाँको तपाईँको देवी देवता जे छ, यहाँको देवता, यहाँ जुन देवताले बास गर्नुभएको छ, देवताले पनि हामीबाट केही भुलचुक भएछ भने माफ पाऊँ, माफ गरिदिनु होला। हामी जानी जानी आएको होइन, हामीले त एक त अद्भुत गुफा छ भनेर सुनेर मात्रै यहाँ तपाईँको दर्शन गर्न आइपुगेँ र तपाईँले हामीलाई क्षमा गर्नै पर्ने हुन्छ। र एउटा चमेरोको पनि प्राण गयो, चमेरो पनि मऱ्यो र चमेरो मरेको उसमा पाप नलागोस् हामीलाई। हामीले खुट्टाले थिचेको होइन, हातले मारेको होइन, हाम्रो शिरले छोएको हो र शिरले छुँदाखेरिको प्राण मुक्ति भइहाल्यो।